यो हाम्रो कान्छो मास्टर घर जान्छु भनेर बिहान गयो, अहिलेसम्म घर आउँछ अरे, कहाँ गयो होला यो?
बाबा, बाबा, हेर्नु त मलाई कस्तो देखाछ।
ओहो, मेरो छोरो त साँच्चै डाक्टर जस्तो मान्नेछ। बाबु त ठुलो भएर पढे लेखेर यस्तै डाक्टर बन्ने है।
हुन्छ बाबा।
ल ठिक छ, अब भोलि पढे लेखेर ठुलो मान्छे डाक्टर भएर बाउको सेवा चाहिँ गर्नुपर्छ है त।
ए पुर्खा, सेवा त गरिहाल्छ नि, छोरो चोर जन्माइसकिस्, यस्ता चोरहरू सोध्छस् त, हँ?
मास्टर साहब, मलाई नहान्नु न।
अझ नहान्नु भन्छस्? चोर साले, चोर छ सर।
बिन्ती छ मास्टर साहब, मेरो छोरालाई नहान्नुहोस् मास्टर साहब, बिन्ती छ।
अझै छोड्नु भन्छस्? साले गरिब चोर, चोरेर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्ने यस्ता चोरहरूलाई मैले अब स्कुलमा राख्दैन। तेरो छोरालाई भोलि नै निकालिदिन्छु साले गाई नै।
मास्टर साहब, मेरो छोरालाई यस्तो नगर्नुहोस्। मेरो छोराको ठुलो भविष्य छ डाक्टर बन्ने मास्टर साहब।
धेरै ठुला सपना नदेख गरिब। तिमीहरूको जात भनेको सारङ्गी रेट्ने हो। ती सारङ्गी रेट्ने भने आफ्नो छोरालाई पनि डाक्टर बनाउने।
मास्टर साहब, यति साह्रो पनि नहेप्नुहोस् न हामीलाई। के हामी मान्छे होइनौँ मास्टर साहब?
अझ बढी बोल्छस्। गाइने भनेका गाइने हुन्, मास्टर भनेको मास्टर हो। आफ्नो औकातभन्दा माथि उड्न खोज्दैन।
मास्टर साहब, मेरो बालाई नकुट्नुहोस्, बरु मलाई कुट्नुहोस्।
ए, तँ एउटा जाबो गु भएर अब मलाई सम्झाउने भाइ?
मास्टर साहब, मेरो छोराको अगाडि त यस्तो नगर्नु। एउटा नाबालकको मनमा के बित्छ होला?
जेसुकै बित्ला मलाई के मतलब? आइन्दाबाट आफ्नो औकातमा बस भन्दैछु।
बाबा, हामीलाई सबैले किन हेप्छन्?
बाबु, अहिले हामी गरिब छौँ र हामीलाई सबैले हेपेका छन्। त ठुलो भएर पढेर डाक्टर भएर आइज, त्यसपछि हामीलाई बाबु कसैले पनि हेप्दैनन्।